दिनका लागि विभिन्न सङ्घ संस्थाहरूलाई गुहार र काठमाडौँको तिनकुने शान्तिनगर अपोजिट आलोक मार्गमा रहेको सान्त्वना कलेज, अहिले नाम परिवर्तन गरेर ब्रह्मास्मी भएको छ। ब्रह्मास्मी कलेज सहयोगी हातका रूपमा हामीसँग आइसकेपछि हामीले एउटा प्लान बनायौँ र देशभरका कमसेकम पनि 11वटा ठाउँमा एसईई दिएका स्टुडेन्टहरूलाई जम्मा गरेर एउटा सेलेक्सन सेन्टरमा 5देखि 7जना सेलेक्ट गर्ने र त्यो सेलेक्टेड खेलाडीहरूलाई काठमाडौँमा 7 दिनको क्याम्प लगाउने र त्यो क्याम्पबाट पनि 48जना मात्रै सिलेक्ट गर्ने। अनि त्यो 48जना 8वटा टिमको 50 ओभरको म्याच खेल्छन् 8वटा टिमबाट। त्यसको राम्रो पर्फर्म गर्ने पर्फर्मरहरूले चाहिँ अर्को 14जनाको टिम बनाएर हामी नेक्सस क्रिकेट एकाडेमी श्रीलङ्काको बासिलिका क्रिकेट एकाडेमीसँग टाइअप छौँ। उनीहरू हामी कहाँ आउँछन्, हामी उनीहरू कहाँ जान्छौँ, हरेक वर्षको प्रोग्राम हो। र यो वर्ष हामी यो एसईको विद्यार्थीहरूको टिमबाट श्रीलङ्का लैजाने भन्ने हामी बृहत् प्लान बनाएर हामी उसमा लागेका छौँ। र अलिकति दुर्भाग्य के भने अन्डर 16को सेलेक्सनका कारणले पनि धेरै ठाउँमा डिस्टर्ब भएको छ। केही छैन, कोही काठमाडौँमा सहभागी हुन सक्लान्, यहाँ सकेन भने भोलि पर्सि महेन्द्रनगरकोमा हुन सक्लान्, महेन्द्रनगर भएन भने कोहलपुर नजिकको ठाउँमा गएर सहभागी हुन सक्छन्। विशेष गरी लोकेश भाइ, लोकराज जोशी, जसले एउटा संयोजन गरिदिनु भयो, आज उहाँ आफ्नो व्यक्तिगत कारणले बाहिर हुनुहुन्छ। त्यसपछि किसन गुरु, म नेक्सस क्रिकेट एकाडेमीको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त उहाँहरू क्रिकेटमै आफ्नो लाइफ समर्पण गरेका मान्छे, क्रिकेटमा कसैले केही राम्रो गर्न थाल्यो भने बिना स्वार्थ बिना उसमा अहोरात्र खट्ने त्यो एउटा छुट्टै किसिमको नसा छ, सायद त्यसैले पनि एउटा कन्भेयर बनाएर आएको छ। म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हेमराज सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो बिचमा हुनुहुन्छ प्रमोद सर, प्रमोद आचार्य। उहाँले स्पेसल्ली यो लम्की एरियामा क्रिकेटलाई प्रमोट गर्नका लागि धेरै प्रयास गर्नुभएको छ, धेरै प्रयास गर्नुभएको छ। कहिले एकाडेमी खोल्ने प्रयास गर्नुभएको छ, कहिले स्कुलमै गएर सिकाउने प्रयासहरू गर्नुभएको छ। क्रिकेट गाह्रो कुरा हो। उहाँले पनि हाम्रो यो कार्यक्रमको सुरुवातलाई जुन एउटा सहयोग गर्ने भावना प्रकट गर्नुभयो र सहयोगका लागि अगाडि बढ्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ प्रमोद सर। त्यसै गरी ललित भाइ, हाम्रो अन्य साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म परिचय गराउने क्रममा नेक्सस क्रिकेट एकाडेमीका भाइस प्रेसिडेन्ट तथा यो अल ओभर हाम्रा जति पनि इभेन्ट हुन्छन् त्यसको इभेन्ट हेडका रूपमा प्रबल गौतम सर हुनुहुन्छ। प्रबल गौतम सरलाई भन्न चाहन्छु। त्यसै गरी ब्रह्मास्मी इन्टरनेसनल कलेज, सान्त्वना कलेजको नाम परिवर्तन भन्नाले ब्रह्मास्मी कलेजका डाइरेक्टर सुनन्दा सरलाई प्लिज यहाँ आइदिनु हुन अनुरोध गर्दछु। र हेमराज सरलाई सानो मन्तव्य राखिन अनुरोध गर्दछु। सर सर।
धन्यवाद। धन्यवाद। यो नेक्सस क्रिकेट एकाडेमी र यो ब्रह्मास्मी कलेजको यो ट्यालेन्ट हन्ट कार्यक्रमको आज यो कैलालीको उद्घाटन सत्रमा सर्वप्रथम त यति टाढाबाट ट्यालेन्टको खोजी गर्न ब्रह्मास्मी कलेज र हाम्रो नेक्सस क्रिकेट एकाडेमीका हाम्रा सञ्चालक सरहरू यसरी यो हाम्रो जिल्लामा आउनुभएको छ। उहाँलाई सर्वप्रथम उहाँहरूको सबै टिमलाई म जिल्ला क्रिकेट सङ्घ तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। यो ट्यालेन्ट हन्ट यो कार्यक्रम 2 दिनको भएर यो अलिकति अघि सरले भने जस्तै 16को सिलेक्सनले गर्दा धेरै समस्या पऱ्यो। बल्ल यो अस्ति टिम गएको छ यहाँबाट, त्यसले गर्दाखेरि पनि अलिकति यो सहभागितामा केही कमी आएको छ। आज पहिलो दिन हुनसक्छ, भोलि अझ छ हामीसँग एक दिन अझ समय छ, अझ थपिन सक्छन् भाइहरू। त्यसले गर्दा अब सुदूरपश्चिम प्रदेश भनेको अहिले क्रिकेटको उर्वर भूमिको रूपमा चिनिएको छ नेपालभरि नै। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जति खेलाडी भाइहरू खेलिरहेछन् धेरै जस्तो यहीँको माटोमा जन्मेका हुर्केका छन् र अहिले पनि 16को जुन टिम छ अहिले गएको त्यो पनि राम्रै छ। प्लस अहिले जति नै हुन्छ उर्वर भूमि भएको हुनाले यसबाट चाहिँ अलि राम्रो खेलाडीहरू छनौट गर्न अलिकति कडा नै प्रतिस्पर्धा हुनेछ भन्ने हामीले पनि अपेक्षा राखेका छौँ त्यस्तो। ठिक छ, हजुरहरूको सोच धेरै राम्रो छ, धेरै ठुलो सोच छ। अब किनभने जग बलियो भयो भने घर बलियो हुन्छ होइन।
त्यसले गर्दाखेरि यो लेभलदेखि नै, स्कुल लेभलदेखि नै जग बलियो बनाएर लगेपछि भोलिको दिनमा हजुरहरूको चाहिँ क्रिकेटरहरूको, हाम्रो भाइहरूको भविष्यको साथसाथै हजुरहरूको एकाडेमीको र हाम्रो ब्रह्मास्मी कलेजको जसले यत्रो सपोर्ट गरिरहेको छ उहाँहरू सबैलाई धेरै सजिलो हुनेछ। र अब यसमा चाहिँ यो ट्यालेन्ट हन्ट हो। अब आफ्नो चाहिँ प्रतिभा सबैले जति आफूले सकिन्छ 100% आफ्नो ब्याटिङ, बलिङ, आफ्नो अलराउन्ड पर्फर्मेन्स गर्नु होला। किनभने अब यहाँ गेम खेलाएर प्रतिभा हेर्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि अब हामी हेरेर हुन्छौँ होइन बाहिरबाट, र सरहरू पनि हुनुहुन्छ। त्यसले गर्दा आज भोलि दुई दिनको अवधिमा कति आफ्नो कति हदसम्म के दिने, फिल्डिङमा, ब्याटिङमा, बलिङमा सबै कुराहरू, क्याचिङमा सबै कुराहरू हेरिन्छ यसमा। त्यसले गर्दा त्यसबाट अनि थाहा भइहाल्छ कि को कति खेल्छ भन्ने कुराहरू, र त्यही नै सिलेक्सनको आधार हुनेछ भन्दै आफ्नो शब्द।
धन्यवाद कैलाली क्रिकेट सङ्घका कोषाध्यक्ष सर। सानो जसले हामीलाई यो हाम्रो सपनालाई साकार पार्नका निम्ति आर्थिक, भौतिक, नैतिक सम्पूर्ण सपोर्ट गर्दै हाम्रो यात्रामा सहभागी हुने जमर्को गर्नुभयो। वास्तवमा भन्ने हो भने हिम्मत गर्नुभयो भन्छु मैले त। उमेर समूहका थुप्रै टुर्नामेन्टहरू गराउँछौँ हामीले, तर उमेर समूहका टुर्नामेन्टहरूमा स्पोन्सरहरू आउन सक्दैनन्, किनभने प्लेयर्सहरू थोरै हुन्छन्, अडियन्सहरू थोरै हुन्छन्। तर उमेर समूहमाथि फोकस भयो भने आजका कुनै भाइ बहिनीबाट पनि ठुला ठुला खेलाडीहरू बन्न सक्छन् भन्ने मान्यतालाई आत्मसात गरेर जुन हिम्मत गर्नुभयो ब्रह्मास्मी कलेजका डाइरेक्टर सुनन्दा रेग्मी सरलाई के
धन्यवाद सर र उपस्थित सबै मान्यजन, यहाँका हाम्रो स्थानीय मान्यजन व्यक्तिहरू। म यति मात्र भन्न चाहन्छु, अब ब्रह्मास्मी कलेजले चाहिँ एजुकेसन भन्ने बित्तिकै दिनरात पढ्ने र मार्क्स मात्र राम्रो ल्याउने भन्ने कुरामा चाहिँ त्यति फोकस गर्दैन। हामी सबैजनाको ओभरअल पर्सनालिटी राम्रो हुनुपर्छ र स्पोर्ट्सले त्यसमा विशेष गरिकन तपाईँहरू सबैको पर्सनालिटीमा चाहिँ एकदम इन्हान्स गर्छ। सो त्यसमा पनि हामीले स्पोर्ट्स मध्येमा पनि क्रिकेट हाम्रो एकदम मनको नजिक छ। हामीले जहिले पनि क्रिकेटलाई सपोर्ट गरिरहेको छौँ। काठमाडौँमा हाम्रो कलेज चाहिँ इन्टर कलेज क्रिकेट कम्पिटिसनहरूमा फर्स्ट, सेकेन्ड, थर्ड जहिले पनि भइराखेको हुन्छ। सो अहिले चाहिँ हामीले यो नेसनल लेभलमा अहिले 11वटा सिटीबाट तपाईँहरू जस्तो ट्यालेन्टलाई चाहिँ हन्ट गरेर भोलिको दिनमा नेसनल प्लेयर बनाउने अथवा इन्टरनेसनल प्लेयर बनाउने होइन। अब अहिले नेपाली प्लेयरहरूले पनि राम्रो गरिरहेछन् इन्टरनेसनली। सो तपाईँहरूमध्ये नै कोही हुन सक्नुहुन्छ। त्यसमा हाम्रो पनि केही एफर्ट, हामीले पनि केही हेल्प गर्न सक्छौँ भने त्यसमा हामी एकदम गर्व भनौँ, प्राउड महसुस गर्दछौँ। सो अब हाम्रो कलेज चाहिँ 2060 सालमा इस्टाब्लिस भएको हो। अनि हामी कहाँ नर्सरीदेखि मास्टर्ससम्म पढाइ हुन्छ। अनि प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटी सबै छ। अनि ब्याचलर्स छ, मास्टर्स छ, एक दुईवटा हाम्रो युकेको कोर्स पनि पढाइरहेको छौँ। सो एकदम राम्रो लोकेसनमा छ होइन, बानेश्वरमा छ। अनि तपाईँहरूलाई अब हामीले सपोर्ट गर्दाखेरि चाहिँ कसरी गरिरहेको छौँ भनेदेखि तपाईँहरू सेलेक्ट हुनुभएको स्टुडेन्टहरू अथवा सेलेक्सन हुनु भएन भने पनि तपाईँहरू क्रिकेटको प्यासन भएको स्टुडेन्टहरूलाई चाहिँ हामीले विशेष रूपमा इन्सेन्टिभ पनि दिएको छौँ। जस्तो तपाईँहरू हाम्रो कलेजमा पढ्न आउन चाहनुहुन्छ भने हामी डिस्काउन्ट्सहरू तपाईँहरू विशेष गरी तर तपाईँहरूको लागि चाहिँ त्यस्तो पनि व्यवस्था गरेका छौँ। अनि र त्यसबाहेक एउटा टिम 12-14 जनालाई त हामीले फुल 100% स्कलरसिप पनि प्रोभाइड गरिरहेको छौँ। सो राम्रोसँग खेल्नुहोस् होइन, खेल्दाखेरि चाहिँ इन्जोय गर्नु पऱ्यो। अनि यसलाई अहिले चाहिँ अब आजभन्दा 10-12 वर्ष अगाडि जस्तो सिचुएसन छैन। तपाईँले राम्रोसँग खेल्नुभयो भने डक्टर इन्जिनियरभन्दा राम्रो पैसा कमाउनुहुन्छ, नाम कमाउनुहुन्छ, इज्जत खेल्नुहुन्छ। यसलाई एकदम सिरियसली चाहिँ लिँदाखेरि हुन्छ। अहिले नेपालमा एकदमै जस्तो म्युजिकमा लागेर मान्छे एकदमै ठुलो मान्छे बन्नु सक्छ, राम्रो पैसा कमाउनु सक्छ, मुभीमा लागेर, स्पोर्ट्स र क्रिकेट त झनै त्यस्तो भइसकेको छ। सो don't think यो मैले पढ्नुपर्छ र पढाइ बिगारी बिगारिकन स्पोर्ट्स म खेल्न चाहन्न भन्नु चाहिँ मूर्खता हुन्छ होला। दुइटैलाई सँगै लानुहोस्। स्पोर्ट्सलाई सिरियसली लिँदाखेरि केही पनि घाटा छैन। तपाईँ इनफ्याक्ट एउटा साथीले चाहिँ राम्रोसँग पढेर डक्टर हुनुभयो र एउटा साथीले राम्रोसँग खेलेर राम्रो क्रिकेटर बन्नुभयो भने क्रिकेटरको भविष्य धेरै उज्जवल छ। अहिले टाइम त्यस्तो भइसकेको छ र this is just the beginning, यो सुरुवात मात्रै हो। अबको 10-15 वर्षमा नेपालमा क्रिकेटको भविष्य धेरै राम्रो छ। जुन बेला तपाईँ करियर एज अ करियर यसलाई लिनुहुन्छ एकदमै राम्रो छ। तपाईँ ढुक्क भएर लाग्दाखेरि हुन्छ, ढुक्क भएर मिहिनेत गर्दा हुन्छ। पढाइ चाहिँ छोड्ने कुरा आउँदैन, पढ्नु त परि नै हाल्यो, एटलिस्ट ब्याचलर्ससम्म पास गर्नु परि नै हाल्छ। र धेरै ठुलो कुरा पनि छैन, पास गर्नु ठुलो कुरा छैन, आफ्नो खेल्ने कुरालाई चाहिँ दिनरात मिहिनेत गर्दाखेरि हुन्छ। र अहिलेको टाइममा हामीसँग डक्टर इन्जिनियरहरू धेरै छन्, राम्रो खेलाडी छैनन्, हो कि हाम्रो देशमा।
सो तपाईँहरू सबैलाई चाहिँ म खेलप्रतिको यो प्यासनलाई चाहिँ जहिले पनि यसलाई अलाइभ राख्नुहोस् होइन, र मेहनत गर्दै जानुहोस्, भविष्यमा धेरै ठुलो मान्छे बन्न सकिन्छ। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
धन्यवाद। अब